भनिन्छ सत्तामा बस्नेहरू इमान्दार भएनन् भने देश र जनताका लागि घाँडो हुन्छन् भनेर। पछिल्लो समय सरकार र सत्तामा रहेका केही व्यक्तिहरूको गलत करतुतले गर्दा देशमा काण्ड नै काण्डको लहर नै चलेको छ। उसो त हप्तैपछि नयाँ काण्ड नआउने हो भने धेरैजनालाई भात नै रुच्न छोडिसकेको छ। केही दिन अघि मात्रै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको लाखौं डिल गरेको अडियो बाहिरिएको थियो। उक्त अडियो बाहिरिएको केही समय नबित्दै अहिले सोही प्रकरणमा मुछिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको अडियो पनि बाहिरिएको छ। बुधबार मन्त्री अधिकारीले मन्त्रालयको टेबलमै बसेर मन्त्री पद र कुर्सीको अपमान नै हुने गरी लाखौं रकम डिल गरेको अडियो बाहिरिएपछि अहिले सरकार र सरकारको नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा भएको छ। ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूको नियत नै यस्तै हो कि नियति नै खराब छ, धेरैले अटकल समेत गर्न सकेका छैनन्। आज हामी यिनै लाखौं डिल गर्ने दुईजना मन्त्रीका बारेमा फेहरिस्त केलाउने प्रयत्न गर्नेछौँ। 1. राजकुमार गुप्ता, पूर्व मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित राजकुमार गुप्ता नेकपा एमालेका नेता हुन्। नेपाली कङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई 151 मतले पराजित गर्दै राजकुमार गुप्ताले बाजी मारेका थिए। 24,260 मत ल्याएर उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा सुरेन्द्रले 24,109 मत पाए। त्यसपछि 2081 असार 30 गते नेपाली कङ्ग्रेस र एमाले बीच सत्ता गठबन्धन बनेपछि उनी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका थिए। मन्त्रीको शपथ खाएको केही महिनापछि अर्थात् गत पुसमा उनले मन्त्रालयकै टेबलमा बसेर घुस डिल गरेको भन्दै अहिले अडियो सार्वजनिक भयो, जसले गर्दा उनले पद नै छाड्नु परेको छ। मङ्गलबार मात्रै उनले पदबाट राजीनामा पनि दिए। गुप्ताको 78 लाखको घुस डिलमा अडियोसहित उजुरी परेपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएको दुई झोला नोट, नोटमा रहेको नम्बर र नोटका बन्डलहरूको फोटोसहित अख्तियारमा उजुरी परेको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग अर्को 25 लाख घुस डिल गरेको अडियो पनि सार्वजनिक भएको थियो, जसमा उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि पोलेका छन्। मन्त्रीको अडियो नै सार्वजनिक भइसकेपछि समेत प्रधानमन्त्रीले मन्त्रीलाई बर्खास्त नगरेको भन्दै चर्को विरोध पनि भयो। आधी अडियो आफ्नै भएको र आधी अडियो एआईले बनाएको र त्यसै अडियोका कारण आफू बलिको बोको बनेको उनको तर्क थियो। सत्ता पक्षदेखि प्रतिपक्षसम्मले मन्त्रीको राजीनामा माग्न थालेपछि बाध्य भएर गुप्ताले पद छाडेका हुन्। सरकारको मुख्य घटक नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले समेत यसमा सार्वजनिक अभिव्यक्ति दिएका छन्। प्रश्न उठिसकेपछि मन्त्री आफैले राजीनामा देलान् भन्ने लागेको थियो, तर दिएनन्। अब प्रधानमन्त्रीले एक्सन लिनुपर्ने हो भन्दै गगनले घुमाउरो पारामा तर्क समेत गरे। सोमबार साँझ राखिएको मन्त्री परिषदको बैठकपछि भने मन्त्री गुप्ताले मङ्गलबार एका बिहानै बालुवाटार पुगेर राजीनामा बुझाए। आफूमाथि प्रश्न उठेकाले अनुसन्धानमा सघाउनका लागि राजीनामा दिएको भन्दै गुप्ताले सुनपानी छर्किने काम पनि गरेका छन्। 2. बलराम अधिकारी, मन्त्री, भूमि व्यवस्था मन्त्रालय। कपिलवस्तुको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट विजयी नेकपा एमालेका अर्का नेता हुन् भूमि मन्त्री बलराम अधिकारी। अधिकारीले माओवादी केन्द्रका उम्मेद्वार चक्रपाणी खनाललाई 15,692 मतान्तरले पराजित गर्दै प्रतिनिधि सभामा विजयी भए। 34,675 मतसहित प्रतिनिधि सभामा विजयी भएका अधिकारी गुप्तासँगै 81 असार 30 गते ओली क्याबिनेटमा मन्त्रीको जिम्मेवारी पाएका थिए। देश र जनताको नाममा शपथ खाएका अधिकारीले पोखरामा व्यक्तिको नाममा जग्गा दर्ता गर्ने चलखेलमा 32 लाख घुस लिएको दाबीसहित नयाँ अडियो क्लिप सार्वजनिक भएको छ।
पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउन लागि परेका व्यक्तिहरूको समूहसँग घुस डिल गरेको अडियो सार्वजनिक भएपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मंगलबार मात्रै राजीनामा दिएका थिए। सार्वजनिक नयाँ अडियोमा पोखराकै जग्गाका लागि घुस रकम लिनेमा गुप्तासँगै भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, सामान्य प्रशासन मन्त्रालयका तत्कालीन सचिव अर्जुन पोखरेल, मन्त्री अधिकारीका छोरा मनोज अधिकारीको नाम समेत उच्चारण गरिएको सुनिन्छ। छोराकै कसम खाएर काम गर्ने वचन दिएका उनले काम गरे कि गरेनन् उनै बलरामले जानुन्। अडियोमा जग्गा मिलाउन मन्त्री अधिकारीले छोरा मार्फत 32 लाख लिएको दावी गरिएको सुनिन्छ भने सामान्य प्रशासन मन्त्री गुप्ताले 35 लाख र सचिव पोखरेलले 5 लाख लिएको दावी गरिएको छ। अडियो संवादमा जग्गाका लागि 1.5 करोड खर्च भइसकेको सुन्न पनि सकिन्छ। अघिल्लो अडियोमा पनि मन्त्री अधिकारीको नाम गुप्ता र बिचौलियाहरूले लिएको सुनिएकोमा मन्त्री अधिकारीले प्रतिनिधि सभा बैठकमा त्यसको प्रतिवाद समेत गरेका थिए। बैठकमा जुन औँलामा विष लागेको हो त्यही औँला झार्ने दावी गर्दै सो घटनामा आफ्नो संलग्नता नरहेको जिकिर गरेका मन्त्री अधिकारीले पछिल्लो समय विष उनैमाथि लागेको छ, अब उनै औँलालाई फाल्ने कि नफाल्ने? सो अडियोमा जग्गा व्यक्तिको नाममा गर्न सक्रिय समूहका सदस्यले मन्त्री अधिकारीसँगको भेटको प्रसङ्गबारे गुप्तालाई बताउँदै सामान्यले फालेपछि म काम गर्छु भनेको बताएका छन्। तत्कालीन सचिव पोखरेलले पोखराको नयाँ बजारको होटलमा बस्दा 2वटा वनकुखुरा, 10,000को सामान, 2 बोतल व्हिस्की र 5 लाख रुपियाँ लिएको अडियोमा दावी गरिएको छ। सामान्य प्रशासनमा गुप्तापछि नेउपानेको इन्ट्री। राजकुमार गुप्ताको घुस डिल गरेको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिए। अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हाँक्ने जिम्मा भगवती नेउपानेमाथि आइपरेको छ। राष्ट्रिय सभा सदस्य भगवती नेउपानेलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त गरेका छन्। नेउपाने 6 वर्षे कार्यकालका लागि राष्ट्रिय सभा सदस्य हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा नियुक्त भएकी नेउपानेको राष्ट्रिय सभाको कार्यकाल आगामी फागुनमा सकिँदैछ। एकपछि अर्को मन्त्री र मन्त्रालयको काण्डै काण्ड बाहिर आउन थालेपछि ओली नेतृत्वको सरकारले दिन प्रतिदिन जनताको विश्वास भने गुमाइरहेको छ। भिजिट भिजा प्रकरण, कुलिङ अफ पिरियडमा भएको छेडखानी लगायतमा भएका गलत क्रियाकलापले जनतामा दिनदिनै सरकारप्रति नैराश्यताको पैदा गरिरहेको छ। एकपछि अर्को मन्त्री र मन्त्रालयको काण्डै काण्ड बाहिर आउन थालेपछि ओली नेतृत्वको सरकारले दिन प्रतिदिन जनताको विश्वास भने गुमाइरहेको छ।